रहेछ सुन्नु पाए राम्रो हुन्थ्यो कि भन्ने मात्र हो। मिलाएर चाहिँ सबैलाई विन विनमा राखेर बोलिदिनुहोस् त, जे हो त्यो भनिदिनुहोस्, कसैलाई घोच्ने, बोल्ने, छेक्ने, ठेल्ने कुरो होइन,
जे हो त्यो भनिदिनु न, विन विन भन्नु, विन विन होइन,
ठिक छ,
एकदम राम्रो कुरो बोल्नुहोस्, जे हो त्यो भनिदिनुहोस्।
जे हो त्यो भनिदिनु, हामीलाई केही छैन।
अब सबै कुरा कानुनले स्पष्ट व्यवस्था गरेको छ। अब यो ढिलासुस्ती नहुनेतर्फ म एकदम प्रतिबद्ध भएर काम गर्छु। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय होइन भन्ने कुरा मेयर साहबले स्पष्ट कुरा पार्नुभएको छ। प्रशासकीय अहिले पहिले चाहिँ थियो कार्यकारी, अनि हाम्रो मुखमा चाहिँ त्यही हाम्रो बानी बोलीमा त्यही कार्यकारी शब्द जोडिएको छ। कार्यकारी चाहिँ नगर प्रमुख नै हो, एक्जिक्युटिभ हेड छ, म चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो, होइन। मैले प्रशासनिक ढङ्गले जनतालाई सेवा दिने कुरामा छिटो चाँडोभन्दा चाँडो सेवा फ्लो गर्ने कुरामा म एकदम प्रतिबद्ध छु। यसमा यहाँहरू सबैको साथ सहयोग चाहिन्छ, यहाँहरूको साथ सहयोग पनि छ, होइन। तलबाट माथिसम्म कहाँ कहाँ के के हुन्छ जनतालाई सेवा गर्ने कुरामा अवरोध नहोस्, सरर कुनै पनि काम गर्न सकियोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। र यहाँहरूको पनि त्यो प्रतिबद्धतालाई म एकदम सम्मान गर्दै कानुनलाई अक्षरशः पालना गर्ने र अब यो फाइलहरू मेयर साहबले कुन फाइल के हो भन्ने कुरा हेर्न पाउनुहुन्छ, उहाँको कुरा हो, र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ
ठेल्ने काम चाहिँ
अगाडि बढाउने काम चाहिँ प्रशासनिक लेभलबाट हामी अगाडि बढाउँछौँ, यही प्रतिबद्ध।
अनि अङ्क घट्ने चाहिँ के हो भन्नु त? अङ्क चाहिँ
अब त्यो रकमान्तरको कुरा छ। अब
अङ्क घटाउने भनौँ न, रकमान्तर भन्दा पनि रकमान्तर घटाउने के
अङ्क घटाउने कुरा चाहिँ अब त्यो बजेटको अङ्क घट्ने कुरा हुँदैन।
होइन, त्यो तपाईँले चाहिँ कानुन गर्दाखेरि
उहाँले उपमेयरज्यूले भन्नुभएको चाहिँ कार्यान्वयन गर्ने क्रममा रकमान्तरको कुरा हुन्छ, जस्तै 10% रकमान्तर प्रमुख प्रशासकीय गर्ने, त्यस पछाडि मेयर साहब कहाँ जाने, त्योभन्दा बढी चाहिँ कार्यपालिकाबाट गर्ने भन्ने कुरा हुन्छ। अङ्क घटाउने भन्ने कुरा नै एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गराउने भन्ने कुरा चाहिँ उपमेयरज्यूले भन्न खोज्नुभएको त्यही रकमान्तरको कुरा हो।
त्यो होइन, त्यो होइन, प्रमुख प्रशासकीय रातो किताबमा 10 लाख हुन्छ, दिने अब यहाँ 5 लाखको तोक लाग्छ।
तपाईँ जिब्रो नचपाउनु न,
ए त्यो चाहिँ अब आन्तरिक आयको
त्यो चाहिँ के हो भनेको?
हो यसको कुरा गरिँदैछ कि अब
अवस्थालाई, त्यो चाहिँ आन्तरिक आयको अवस्था, जस्तै अब हामीले आन्तरिक तर्फबाट बजेट विनियोजन गरिएको छ भने अब आन्तरिक आयको अवस्था के छ त्यसलाई दृष्टिगत गरेर हामीले हिउँदे नगरसभाबाट त्यसलाई चाहिँ
त्यो चाहिँ वडागत जाने बजेटमा मात्रै हो कि नगरपालिकाले चलाउने बजेटमा पनि हो त्यो चाहिँ?
सबैमा
सुन्नु न, अहिले भन्न खोजेको नि तपाईँ ठिक छ, तपाईँलाई अप्ठ्यारो लाग्यो कि बोल्न चाहिँ
नगरपालिकाको भाग देखिँदैन नि त।
होइन,
त्यही ठिक छ, यता मलाई नै भन्नु भन्न चाहिँ, तर त्यो अङ्क घटाउने अधिकार, अङ्क घटाउने अधिकार चाहिँ कसलाई हुन्छ, तपाईँलाई कति हुन्छ, प्रमुख
नगरसभालाई मात्रै
अङ्क घटाउने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अङ्क घटाउने, बजेटको अङ्क घटाउने अधिकार हुँदैन,
कसलाई हुन्छ भन्नुहोस् न। होइन, त्यो कारण गर्दा कसले घटायो त नि, कसको अधिकार प्रयोग गरेर घटायो त, ल भन्नुहोस् त।
होइन। प्रमुख प्रशासकीयले कहाँ घटाएको छ? घटाएको छैन, छैन, प्रमुख
अब कसले घटाएको त भन्नु न। ल
यसो गरौँ न त।
प्रशासकीय घटाएको छैन।
ठिक छ, ठिक छ, ल अब आइन्दा यस्तो नहोस्,
ल ठिक छ, यसलाई
अब यो विषयलाई यहाँहरूले अब गर्ने कुरो आएन।
भइगयो है।
अब यो
प्रमुख प्रशासकीय
तपाईँलाई अप्ठ्यारो नमान्नु,
विषयमा
अधिकृतलाई अङ्क घटाउने अधिकार
हकिकतमा भए पनि यसलाई
अब नहोस्,
हुँदैन।
तपाईँहरूको कुरो मिल्यो भने
भुक्तानी दिने कुराको हकमा चाहिँ आन्तरिक आयको
अब सिस्टम होस्, केही छैन, के
बाहिर आउने त
अवस्थालाई हेरेर,
गर्ने भइरहेको छ।
हो नि, कुरो हामी त बुझिहालेको छौँ।
आन्तरिक आयको अवस्थालाई हेरेर त्यसमा कतिसम्म भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ
प्रमुख छोडिदियो, अब यो ठिक छ, अब आइन्दा
ठिक छ, ठिक छ।
तर हामी काम गर्दा गल्ती नगरौँ न, गल्ती नगरेपछि अनि
यस्तो नहोस्, ल ठिक छ, अब नगरौँ,
ठिक छ, ठिक छ,
भइगयो नि।
अब नगरौँ, अब यो दाङमा नगरौँ, भइगयो।
सबैले त्यो गरौँ न त भयो। ल, र मैले 2 नम्बर
अब मेरो चाहिँ यो होइन, यो सानो कुरो छिराइहाल्छु कि त्यसपछि म बोल्दिनँ।
होइन, एजेन्डामा जाउँ न हजुर, ढिलो भइसक्यो।
होइन, म सानो कुरो छिराइहाल्छु, त्यो भरे यो इम्पोर्टेन्ट छ कि मैले अस्ति पनि आइनँ है। यो अब मैले के अरे तपाईँलाई कसैलाई मैले सम्बोधन गरिनँ।
अहिले मिलाउने
दसैँ तिहारको सबैलाई शुभकामना छ। मेन कुरो चाहिँ कुरो मिल्दा सबै हुने, कुरो नमिल्दाखेरि कुरो नमिल्ने भन्ने कुरोहरू छ। कतिपय एउटा नेतृत्ववर्गहरूले भित्र बसेर पनि कुरो राख्ने कामहरू गर्नुहोस्। भोलि मिल्दाखेरि चाहिँ फेरि अहिले बाहिर एउटा कुरो हुन्छ, भोलि भित्र कुरो मिल्ने बित्तिकै अर्को कुरो हुन्छ। हामी यहाँ कतिजना नाङ्गोजार भएको देखेको पनि छौँ है। खैर एउटा कुरो चाहिँ म के राख्न चाहन्छु भने यो धेरै कुरोहरू छ, त्यस बावजुद पनि अब नगरसभा हुँदैछ। यो एउटा कुरो चाहिँ मेरो संयोजकत्वमा हाम्रो अध्यक्ष साथीहरू, हाम्रो 14को अध्यक्ष, 13को लगायत 19को, यो हाम्रो एउटा मैले कहाँ दिएँ त्यो शीर्षकमा हाम्रो घन्टाघरको चाहिँ कामदारीहरू, यो एउटै कुरो मात्रै उठाए नहुने, अब कुरै नभएपछि उठाउनुपर्छ होला, यसपालि चाहिँ कार्यान्वयन चाहिँ हुनुपर्छ। अघि धेरै कुरो भित्रमा चाहिँ त्यो घन्टाघरको कर्मचारीहरू लगायत 6जना कर्मचारीहरू छ होइन, 14 गतेज्यू 6जना चाहिँ तपाईँको कर्मचारीहरूलाई 2 लाख रुपियाँ कति छुट्याएको मैले त्यहाँ देखेको छु होइन। त्यो बजेट पुग्दैन तपाईँको चाहिँ, त्यो बजेट कुनै शीर्षकबाट निकाल्नु पर्दैन। घन्टाघरको आम्दानीको स्रोतबाट चाहिँ तपाईँको चाहिँ 5 लाख रुपियाँ छुट्याइदिनु भयो भने हामी त्यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ कति कति वर्ष चाहिँ उहाँहरू बस्नुभएको छ, त्यसलाई मिलाएर दिने काम हामी गर्छौँ। मेयरज्यूसँग सल्लाह लिएर, प्रमुख प्रशासकज्यूसँग सल्लाह लिएर, उपमेयरज्यूसँग सल्लाह लिएर यो बजेट यति बेलै तपाईँको कर्मचारीहरूले तलब नपाउने स्थितिमा कस्तो अवस्था हुन्छ भन्ने सम्झिँदै यो गरिब गुरुबाहरूलाई पनि 6 जनाको पनि चाहिँ रकम चाहिँ तपाईँको चाहिँ दसैँ अगाडि नै पाओस् होइन। यो चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गरिदिनु हुन म प्रमुख प्रशासकज्यू र मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले यहाँलाई यो विषयमा एउटा प्रश्न गरेँ, यहाँलाई मैले यो विषयमा एउटा प्रश्न पनि गरेँ अध्यक्षज्यू, ध्यान आकर्षण गराइराख्नु भएको छ।
अरू मैले कुरो राखिनँ। हजुर, 2 वर्ष भइसक्यो।
यसलाई हामीले निर्णय त उहिले गरेको यो होइन, के भएर चाहिँ नि तपाईँको कार्यान्वयनमा गएन, यो कर्मचारीलाई पनि सोध्नुपर्छ हामीले। अर्को कुरा जस्तै अब तपाईँको अहिले प्रस्ताव आयो 5 लाख रुपियाँ दिने भनेर होइन है, ती अब 6 जना कर्मचारी छन्, 6 जनालाई नै 5-5 लाख दिने कि कस्तो के?
ज्यू ज्यू, होइन, 5 लाख रुपियाँमा तपाईँको चाहिँ कति वर्ष, जस्तो 10 वर्ष चाहिँ राजा दाई बसेको छ भने 1 महिनाको दरले, 2 वर्ष बसेको छ भने 2 महिनाको चाहिँ कति कति वर्ष बसेको छ त्यो हिसाब किताबले चाहिँ एउटा चाहिँ उसलाई चाहिँ त्यो बजेटलाई चाहिँ कार्यान्वयन गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। सबैलाई 5-5 लाख दिन सक्ने हैसियत छ भने दिँदा भयो, त्यो त झन् राम्रो। तर त्यो चाहिँ अलि मिल्दैन होला।
अच्छा, एक महिनाको दिनुपर्ने भन्ने चिज त्यसमा त अहिले नयाँ कानुन पनि आएको छ होला, नयाँ के अरे निर्देशन पनि आएको छ होला।
जस्तो 10 वर्ष 10 वर्ष चाहिँ उसले 10 वर्ष गर्छ भने
10 वर्ष गर्नेले 10 महिनाको पायो।
मैले बुझिसकेँ,
5 महिना।
10 महिनाको दिने, 5 वर्ष बसेको छ भने 5 महिनाको दिने।
मेयर साहब, अर्को दाइले बारम्बार भनिरहेछ कार्यपालिका बैठकमा। र अर्को कुरा पनि के हो भन्नाले नगर प्रहरी हाम्रो विष्णु कोइरालाको लागि पनि हामीले एउटा समिति गठन गरेका छौँ, त्यो कर्मचारी होइन, तपाईँले त्यो कुरा चाहिँ यहाँ भन्नु पऱ्यो, किनभने बारम्बार हामीले गरिरहेछौँ।
बिर्सिरहेछ कि
अब यो 4 वर्ष हुन आँट्यो, त्यो भएको नाताले चाहिँ उहाँहरूलाई पनि यसो हुन्छ नि,
उहाँहरूले
विष्णु कोइराला भयो,
दसैँ तिहार आउन आँटेको चाडपर्व आउन विष्णु कोइरालालाई पनि समिति गरौँ भन्ने अनुरोध।
अलिकति एडजस्ट गरिदिउँ न यसलाई, सहयोग गरिदिउँ ल,
मिलाउँदा मिलाइदिउँ
यो त हामीले निर्णय पहिला नै गरिसकेका
मिलाइदिनुहोस्।
बेकारमा यो
हो। अब यसलाई कार्यान्वयन
हजुरले नै मिलाइदिनुहोस्,
अड्काएर अड्काएर के दुःख दिइरहनु मान्छेलाई,
गर्ने
मेयरज्यूले नै मिलाउनुहोस्।
कुरा हो।
बेस सर, अस्ति त्यो लेखियो होइन त्यहाँ निर्णयमा,
यो पढेर सुनाउनु।
पढ्नुहोस् है त्यो।
यति कुरो अड्केको थियो कि राखिदिएको।
यो झिना मसिना अड्काएर किन ल्याङल्याङ भइराख्नु है।
ल, मैले 2 नम्बरको एजेन्डामा के अरे के के निर्णयहरू भए भन्ने कुरा चाहिँ पढेर सुनाउनका लागि।
धन्यवाद। नगर
त्यो पनि आएन। त्यसपछि यहाँको क्षतिको विवरण के कति भएको छ त्यो टिप्नुपर्छ भनेको थियो, त्यो पनि आएन। यो चाहिँ के हो? यो हलले पास गरेको कुरो तपाईँहरू नलेख्ने? उपमेयर साहबले स्वयं त्यतिखेर चाहिँ गएर चाहिँ गडगडाएर तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन?
त्यो लेखा छैन।
यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहब सहित चाहिँ हामीले भनेको कुरो चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने भन्नुभयो?
विवरण त नगरपालिकाले एउटा बनाउनु पर्यो नि त। क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने, एउटा समिति बनाएर खटाउनु पर्ने हो कि?
लेख्नु, त्यो पनि लेख्नु।
जेएनजीको आन्दोलनपछि चाहिँ घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकारको हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन?
हो, त्यो विवरण चाहिँ
र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने रहेछ त्यो निकाय चाहिँ?
त्यसलाई नि अलिकति बेस सर,
त्यो निकाय चाहिँ को रहेछ त्यो?
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ। र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुराहरू।
त्यत्रो के लेख्नुपर्ने हो त्यो भन्नु न त त्यहाँ अक्षरमा।
होइन, त्यो जुन घटना भयो त्यो
त्यो दिन पनि हाम्रो छलफल भयो होइन, गजङ गजङ भयो, के लेख्नुपर्ने?
घटनाप्रति खेद व्यक्त गर्दछौँ पनि भनेर लेखिनु पर्यो त्यहाँ।
अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ। तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजना महाशाखा गएर कुदेर होइन, यति यति क्षति भयो भनेर भन्ने हो कि के छ होइन,
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन। तर त्यो घटना जुन भयो, आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पऱ्यो क्या।
कसले गर्ने? गृह प्रशासनले
त्यो घटनाप्रति दुःख व्यक्त गर्दै खेद प्रकट गर्नु त्यो निर्णय गरौँ।
होइन? त्यो त लेखौँ, त्यो त लेखौँ त्यो विवरणको लागि चाहिँ
आजको निर्णय नै गरौँ, आजै निर्णय गरौँ।
होइन, यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ। तपाईँको क्षतिको विवरण मलाई चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन। स्थानीय सरकार भनेर अरू बेला त खोक्नु त हामी पनि स्थानीय सरकार हौँ, हामी चाहिँ स्थानीय सरकार भनेर चाहिँ स्थानीय भित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै त्यो भनेर पन्छिन पाइन्छ।
क्षतिको विवरण गर्नको लागि चाहिँ हाम्रो उहाँले होइन राख्नुभयो राम्रो होइन। अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक बिलबन्द छ होइन।
मेयर साहब, यो मुचुल्का उठाउने सम्बन्धमा त मेरा वार्डमा भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा।
होइन,
सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भने चाहिँ धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको क्षेद विच्छेदको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसपछि विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
अहिले
अहिले गरेकोहरू समयबाट पनि त्यसको डाटा लिनु सकिहालिन्छ नि, एउटै त हो।
प्रहरीले पनि लानु पर्यो होला होइन।
अनि गरिसकेको छ कि फेरि लिने
ठिक छ,
यसो गर्दा के हुन्छ,
हाम्रो उपमेयरज्यूको संयोजकत्वमा राख्ने
एउटा समिति बनाऊँ,
3 सदस्यीय
3 सदस्य बनाऊँ होइन,
उपमेयरज्यूको संयोजकत्वमा 2 जना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस् अनि गरौँ नि त, के छ र कता कता के भएको छ यसो
गरौँ। अब त्यसपछि अब होइन
उहाँलाई नराखौँ, उहाँलाई नराखौँ, उहाँलाई राख्ने होइन,
उहाँ क्षतिमा
उहाँ आफै पीडित हुनुहुन्छ।
उहाँ पीडित हो, किन उहाँलाई राख्ने?
अनि हाम्रो
मान्छे खुसी हो धरानको प्रधानमन्त्री। मेरो कुरा ध्यान दिनुहोस्, कमसेकम कार्यपालिका सदस्य, बोर्ड मेम्बर, मेयरका सहयात्रीको घरमा तोडफोड क्षतिग्रस्त हुँदा कसै दुःख व्यक्त गर्नु पनि हामीलाई कन्सै किन मेयर साहब?
नेत्रजी र
3 र 13 राख्नु।
ल 3 र 13 को हुन्छ। प्रशासन महाशाखाले हाम्रो यहाँ
ल
समितिले काम
उ गरेर
तपाईँले अगुवाई गरिदिनुहोस् अनि त्यसपछि के भयो अब त्यो यसो ऊहरूलाई सोधेर होइन।
प्रशासन महाशाखा हुन्छ, हामी चारजना हुन्छ।
हजुरले भनिदिनु न हामी।
सिडिओ
त्यही गरौँ त। अब हामी इलाका प्रहरी कार्यालय अथवा गृह प्रशासनका समन्वय गरेर अब हाम्रो नगर कार्यपालिकाको चाहिँ उपप्रमुख, 13 को अध्यक्षज्यू, 3 को अध्यक्षज्यू र प्रशासनमा
सिडिओ अनि सिडिओ कार्यालयबाट पनि केही लिनु पर्ला कि होइन?
प्रशासनमा सावित्राजी 5जना बनाउँ त,
ए उपमेयरज्यू, सिडिओ कार्यालयबाट पनि केही सल्लाहहरू लिनु पर्ला कि भोलि फेरि यो
समन्वय गरी सावित्राजीलाई पनि प्राविधिक हाम्रो सुरजजीलाई राख्नु, 7जना 6जना हुन्छ।
त्यो आजको विविधमा त्यो निर्णय गरौँ है। ल अब।